पूर्वको सबैभन्दा धेर खेप खेल्ने मान्छे हो।
खेप त म पहिलेदेखि नै खेल्थेँ कि
हो कि हो, थाहा छ।
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में क्या जानता?
ब्रो ल न banana, you eat banana.
Nice हो, बनाना खाने हो। BBC करारी बनाना खाने हो।
बाप को भेज, तेरे बस की बात नहीं।
यो फ्री किक त्यो राम्रो डिफेन्डिङ गर्दै जर्सी नम्बर 12 का बिकु राई। तामाङ, यो सट ब्रिलियन्ट सट थियो यो क्रस, ओ यो अवसर त्यहाँ यो त्यो फेरि रेजिस्टर झापा विवेक राई, यो सट र यो ब्युटिफुल कमब्याक सुशान्त लामा, ओ पेनाल्टी, ओ।
हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ र आज चाहिँ दोस्रो सेमी फाइनल हुन गइरहेको छ। दोस्रो सेमी फाइनलको म्याच चाहिँ आज Kathmandu versus Birtamod red star बिच चाहिँ हुन गइरहेछ। दुइटै टिममा इन्टरनेसनल प्लेयरहरू, राष्ट्रिय खेलाडीहरू भरिपूर्ण भएको छ है आजको म्याच चाहिँ। अब यो हाम्रो चाहिँ ग्राउन्डको आज सेमी फाइनल म्याच हो। अनि यो चाहिँ हामीले रङ उडो देख्नु त देखिरहेछ यो रङ, अनि त्यही भएर अब फेरि एकपल्ट लगाउन आँटेको छौँ है हामीले फेरि रङ चाहिँ। यसरी दाइले लगाउनु हुँदैछ हाम्रो शङ्कर दाइ र राजु दाइ। Welcome छ, welcome छ मेरो भाइहरूलाई, मेरो भ्लगमा आइदिनु भयो, खुसी लाग्यो। ल फेरि वान्स ल भाइ राजा, ल यता किन लजाएको तिमी चाहिँ, किन लजाएको? ल है ल, अब फुटबल खेल्नु नसके पनि भ्लगर त हुनु पऱ्यो नि त। ल हाम्रो भाइहरू आइसकेको छ है, काठमाडौँको काठमाडौँ क्लब भन्छ तर सबैजना चाहिँ यता पूर्वकै हो, नाम मात्रै काठमाडौँ हो। अनि झापासँग छ आज, झापा रेड हाउससँग। पूर्वको सबैभन्दा धेर खेप खेल्ने मेरो साथी आइसकेको छ है, काठमाडौँ क्लबको क्याप्टेन आइसकेको छ यहाँ। नि हाम्रो दुईजना। Hello bro, fine.
बेलुका प्लान्ट हेर्ने
ल बोइज युनियनको क्याप्टेन पनि आइसकेको छ हाम्रो, यता हाई गरिदेऊ ल। ल एक दुई शब्द बोलिदिनु न। अब तपाईँ त अनि पूर्वको जे जस्तो भयो भने धेर खेप खेल्ने मान्छे हो क्या, भन्नु न, पूर्वको सबैभन्दा धेर खेप खेल्ने मान्छे हो।
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में क्या जानता?
थाहा छ। जिगो अनि हाम्रो भतिजको अनि कफी कहिले खोल्ने? कफी चाहिँ सिकेको, सिकिरहेको होइन, सिकिरहेको होइन अस्ति काठमाडौँमा हो। यत्तिकै चाहिँ हुनु पऱ्यो हो। आज 5 वर्ष खेलिहाल्छौ नि तिमी। कमल दाई खेलिरहेछ अझै 40-41 पुगिसक्यो हो केटा, खेल्नुपर्छ।
गएर खेल्नुको लागि अब एकचोटि विदेश गएर आउँछु म, जिम दह्रो बनाएर छु कमल दाइ जस्तो।
होइन हो, जिगो कहिले इन्जोर्ड हुनुहुन्न? ट्याक टुक ट्याक जिगो ट्याक टुक ट्याक धेरै होइन, बरु टेम्पोलाई र फुफनालाई देखिराख्नु भएको छ दुईजना इन्टरनेसनल प्लेयरहरू। उहाँहरू चाहिँ नाइजेरियनबाट हुनुहुन्छ होला, नाइजेरियन कन्ट्रीबाट। अनि हाम्रो यो आरआइएफसी को प्लेयरहरू चाहिँ सबैजना ग्राउन्डभित्र प्रवेश गरिसक्नु भएको छ। र अनि यता यहाँ झापा रेड स्टारको टिमहरू पनि वार्मअपको लागि गइसक्नु भएको छ, वार्मअपहरू गर्नुहुँदैछ यहाँ।
नकआउट फुटबल प्रतियोगिता 2000 काठमाडौँ खेल हुन गइरहेको छ भने
दुई टिमकै खेलाडीहरू वार्मअप गरिसक्नु भइसकेको छ। यता वार्मअप गरिसकेर बल हाल्
गृह सुन्दर हरेछ मोर दोस्रो रसिन लामाज्यू र उहाँलाई आफ्नो सभाध्यक्षको आसन गर्न हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिका रूपमा बेलबारी नगरपालिका सामाजिक शाखाका संयोजक तथा बेलबारी वार्ड नम्बर 2 का अध्यक्ष आदरणीय श्री हुनुहुन्छ, उहाँलाई आफ्नो विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। मोरङ हार्दिक अनुरोध गर्दछु।
हार्नुको लागि चाहिँ माथिकोले नै मेहनत गर्नु पर्यो है केटा। आज त थाम्दैन ल जितको लागि।
जर्सी नम्बर 15 नम्बर 1मा मासक जर्सी नम्बर।
प्रेमी दर्शक महानुभावलाई जर्सी नम्बर 22 माफ गर्नुहोला आशिष राई, सौर्य राउत, मनिष मगर। टिम कोचमा आशिष त्यति सशक्त थिएन त्यहाँ, कुनै पनि खतरा भएन गोलकिपर विवेक मगरका लागि। यो लेफ्ट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदै यहाँ निमा तामाङ, निमा त्यो राम्रो डिफेन्डिङ गर्दै जर्सी नम्बर 12 का बिकु राई राइट फ्ल्याङ्कमा फोफोना, यो क्रस त्यहाँ असी विवेक, यो सर्ट विवेक राई खेल्ने त्यहाँ उमेशको लागि, उमेश यो मिस पास गर्न पुग्यो त्यहाँ उमेश, निमा तामाङ, असिम जङ, असिम राई फेरि पनि बलमा असिम राई, राइट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदैछ त्यहाँ असिम राई, असिम राई खेल्ने त्यहाँ सुसन लामा गच्छेदार, Fofana on the ball, ball lose गर्न पुग्यो फोफोना, निमा तामाङ यो shot, what a brilliant shot थियो, गोल गरेको थिए त्यहाँ विनोद राईले। बेलबारी फुटबल क्लब को एगेन्स्टमा उमेश कार्की, सुसन लामा, पेमा तामाङ बल लुज गर्न पुगे अरे रेडिस्टर झापा, सुसन बिकु राई फेरि पनि बलमा बिकु, फोफोना, उमेश कार्की, राम्रो पास थियो त्यहाँ फोफोनाका लागि। रोमन भुजेल त्यहाँ केही ढिला गर्न पुग्यो। अब पनि असिम राई, उमेश कार्की बलमा, पूजन थापा फेरि पनि बलमा, नवयुग श्रेष्ठ ब्याकपास खेलिदिए विक्रम तामाङको लागि, श्याम असिम फेरि पनि यो राम्रो पास विनोद राई त्यो बल फेट्ने तयारीमा, ओ विवेक राई बिकु राईका लागि फोफोना बलमा यो अवसर हुन सक्छ त्यहाँ सुसन, राम्रो पास असिमका लागि खेल्ने बिकु राई, यो क्रस ओ पास भने बलमा निमा तामाङ जसमा 10 का अब भने श्याम मुर्मु बलमा यो सर्ट ओ नभए लिम्बू त्यो हेडर विनोद राईका लागि बलमा आरएफसी काठमाडौँ बल पोजिसन बनाइरहेको छ यहाँ पनि विनोद राई, विनोद राई ड्रिब्लिङ गरिरहेको छ त्यहाँ विनोद राई पुगे हेमन बल खोसिदियो त्यहाँ टेम्पेले, कृष्ण बस्नेत साउदीबाट टेम्पे, निमा तामाङ, असिम राई फेरि पनि बलमा असिम खेल्दै यहाँ विवेक राई, यो अवसर थियो त्यहाँ विनोद राई, ओ निमा तामाङ, नविक श्रेष्ठ खेल्दै त्यहाँ श्याम मुर्मुको लागि यो सर्ट भइसकेको छ। दोस्रो हाफको खेल लिएर हामी खेलमा फर्किनेछौँ।
रमेश दाई र हाम्रो परिवार एउटै हो।
बोटे भाइको चाहिँ अनुहारमा लागेर पुरै आइसले सेक्दैछ पुरै यो तरिकाले।
रमेश दाई बेलबारीमा इन्ट्री गर्दाखेरि बेलबारीमा मेडिकल लाइनमा केही पनि थिएन।
ल अहिलेसम्म चाहिँ ड्र ड्र 0-0 भएर
त्यो बेला कसै क्षेत्रमा उहाँले ठुलो योगदान पुर्याउनु भयो, स्वास्थ्य क्षेत्रमा सेवा प्रदान गरे। खेलकुदमा
डाइट खाऊ न, अब कोला आयो, डाइट खाऊ अनि अलिक पावर बढाऊ,
हाम्रो पालामा त चौराचौरा कसै खेलमा लगानी गरेको छ त्यो राम्रो छ र यो खेलकुदमा लगानी गरेको जुन रकम छ त्यो रकम हाम्रो खेलकुदको बजेट जो छ त्यो चाहिँ नगरपालिकाको सम्पूर्ण बजेटको यसबाट यत्रो लगानी गरिसकेपछि।
बनाना खाने, इनर्जी बनाउने। मैले त कहाँबाट ल्याउनु, मेरो टिम भएको मैले बनाना ल्याउनु त। दामी छ गेम चाहिँ।
खेल दिए त्यहाँ नभई श्याम मुर्मुका लागि। श्याम मुर्मु यो क्रस अवसर हुन सक्छ। हेमन लिम्बू त्यो हेमन लिम्बू खेल्ने त्यहाँ श्याम मुर्मुका लागि फेरि पनि बलमा लेफ्ट फ्लाङ्कबाट बल अगाडि बढाउँदै त्यहाँ श्याम मुर्मु। ओ विवेक राई यो फ्री किक। ओ विनोद राई विवेक फेरि पनि खेलिदियो त्यहाँ। रुजन नेउपाने यो बल विक्रम तामाङ श्याम मुर्मु यो अवसर हुन सक्छ त्यहाँ। यो राम्रो पास नवीन श्रेष्ठ निमा तामाङ साइड चेन्ज गरिदियो त्यहाँ श्याम मुर्मु। पेमा तामाङ ओ त्यो मुस्किल बलमा आरएफसी काठमाडौँ यो लेफ्ट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदै विनोद राई, पनि विनोद राई अझ पनि बलमा फुफुना यो अवसर आरएफसी काठमाडौँ रेडिस्टार झापा बीच यो खेल भइरहेको छ। बिकु राई यो अवसर यो राम्रो गोल त्यहाँ फुफुनाका लागि निमा तामाङ यो राम्रो पास जर्सी नौका प्रदीप बुढाथोकी पुगे श्याम मुर्मुलाई त्यो राम्रो डिफेन्डिङ त्यहाँ। आरएफसीका गोलकिपर प्रमित गच्छेदार निकै नै उत्कृष्ट प्रदर्शन गरिरहेको छ। फोफना खेल्दै आमोसका लागि देवेन्द्र तामाङ बलमा उमेश कार्की साइड चेन्ज गर्दै राइट फ्ल्याङ्कमा बलमा बिकु राई सुसन लामा क्रस पूजन थापा यो अवस्थानीमा ओ त्यो फेरि पनि गोल त्यहाँ रेजिस्टर झापा। त्यसमा नौका प्रदीप बुढाथोकी अझ पनि बल भेट्ने तयारीमा त्यहाँ प्रदीप बुढाथोकी यो क्रस विनोद राई फेरि पनि बलमा प्रदीप बुढाथोकी यो राम्रो पास त्यहाँ निमा तामाङ त्यो बललाई भेट्न सकेन। असीम जङ कार्की त्यो बल उच गर्न पुग्यो त्यहाँ भने विवेक राई, सौर्य राउत क्रस गर्न चाहन्थे सौर्य राउत फ्री किक लिने तयारीमा। ओ भनेर विवेक राई खेल्दै त्यहाँ उमेश कार्कीका लागि, उमेश कार्की, विवेक राई, यो सट र यो गोल, स्ट्राइक त्यहाँ यो आरआइएफसी काठमाडौँ। सम्भवतः यो खेल पनि
जर्सी नम्बर 9 का
टाइब्रेकर मार्फत डिसाइड हुनेछ र यो खेलको अन्तिम समयमा खेलमा फर्केको छ, यहाँ आरएमा प्रवेश गरेको छ।
क्लब काठमाडौँको म अनुरोध गर्दछु।
गरेका श्याम मुर्मू, श्याम मुर्मू र यो राम्रो गोल त्यहाँ श्याम सुशान्त लामाले, सुशान्त लामा भर्सेस विवेक मगर, सुशान्त लामा, ओ र यो राम्रो गोल देखिन्छ यहाँ प्रदीप बुढाथोकी, ओ यो राम्रो गोल प्रदीप या गर्दैन हामीले। अमोस लिम्बू र यो राम्रो गोल त्यहाँ सकिन्छ। विक्रम तामाङ, ओ र यो हामीलाई जानकारी तेस्रो पेनाल्टी प्रहार गर्दै यहाँ सौर्य राउत, सौर्य राउत र यो इजी गोल। रोमन भुजेल त्यो पेनाल्टी, ओ यो पनि राम्रो गोल त्यहाँ हुने। यसै गरी यहाँ विनोद राई र यो गोल, पेनाल्टी प्रहार गर्ने तयारीमा निमा तामाङ, ओ यो राम्रो गोल निमा तामाङ गर्ने तयारीमा जर्सी नम्बर 15 का आरआइएफसी का खेलाडी विवेक मगर, ओ गरेको छ यहाँ विवेक मगरको यो पेनाल्टी बाहिर जान पुग्यो।
अन्तिम नतिजा आइसकेको छ
भयो यस्तो 0 आवरमा गोल। ल बाबा,
र आजको दोस्रो सेमी फाइनल खेलको म्यान अफ the match हुनुभएको छ रेड स्टार क्लब झापाको
ल ल बाबा, म्यान अफ the match ठ्याक्कै खोसियो म्याच। ल चिटी, ल दिमाग गई त दिमाग।
जर्सी नम्बर 17 निमा तामाङज्यू
बाबा के भयो
र मायाको र म्यान अफ the match.
यस्तो गेममा यस्तो। यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई मेरो भ्लग चाहिँ कस्तो लाग्दैछ कृपया मलाई कमेन्ट गरिदिनु होला। र आउने दिनहरूमा पनि अलिक राम्रो राम्रो भ्लग बनाउने बाचाको साथ see you my next vlog.